कोहीले कसैले अपेक्षा राख्छ भने म अपेक्षा राख्ने साथीहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँले बालेन्द्र शाहबाट नेपाली समाज फेरिन्छ भनेर अपेक्षा राख्नुभयो भने तपाईँले तारे भिरमा गएर निधार ठोक्नुभन्दा अर्को कुनै तपाईँसँग हुनेवाला छैन, अरू कुनै विकल्प हुनेवाला छैन। त्यसकारण तारे भिरमा गएर निधार ठोकेर टाउको ठोकेर मुरमुरिन मन छ भने यो सरकारसँग या रासोपासँग या रवि लामिछाने र बालेन्द्र शाहसँग अपेक्षा राखे हुन्छ। हिजोको नियमावलीले के भन्यो त भन्दा संसदमा अहिले दुई तिहाई ल्याउने हामी सबै अपराधीहरू छौँ, हामी सबै अपराधीहरू छौँ, हाम्रो मुद्दा सबैको मुद्दा अदालतमा छ, अदालतमा मुद्दा चलिराखेको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा, विभिन्न मुद्दाहरू। सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अदालतमा दर्ता हुनुको मतलब नै उसको केही न केही त उसको त्यहाँ छ भनेर या त अनुसन्धानमा छ भनेर त प्रश्न देखिन्छ नि त। त्यस्तो मान्छे सत्तामा बसेपछि त आफ्नो सम्पत्ति शुद्धिकरणको मुद्दालाई प्रभावित हुँदैन र भने यति सामान्य कुरामा पनि दुई तिहाईको बहुमत लगाएर उसले त्यो नियमावली पास गर्नको निम्ति संसदमा व्हिप जारी गर्छ भने त्यो भित्रको अपराधको नियत के हो त भन्दाखेरि यसको चाहिँ एउटा मलाई यहाँ आज यो रूपचन्द्र विष्टको एउटा कोटेसन छ, तपाईँहरूलाई म साथीहरूलाई सुनाउन चाहन्छु। जो झुट बोल्दैन त्यो मण्डले होइन भन्नुहुन्छ कि उहाँले, जो झुट बोल्दैन त्यो मण्डले होइन, जो अपराध गर्दैन त्यो पनि मण्डले होइन। अपराधीको अपराधमा सरकारले या न्यायालयले कारवाही गर्न सक्दैन रे के। जो झुट बोल्दैन त्यो मण्डले होइन, जो अपराध गर्दैन त्यो पनि मण्डले होइन। अपराधीको अपराधमा यस्तो सरकारले कारवाही गर्न सक्दैन, जो कारवाहीमा पर्छ त्यो अपराधी होइन भन्नुहुन्छ कि उहाँले। त्यसकारण अपराधीहरूलाई कारवाही गर्न नसक्ने नियमावली कानुन ल्याइसकेपछि यो अपराधीहरूको सरकारमा, अपराधीहरूको सत्ताबाट तपाईँ हामीले अपेक्षा गर्ने के? यो कुनै आवेग, कुनै भावावेग होइन, कुनै चाहिँ आक्रोशको कुरा होइन नि। यो त विवेकशील नेपाली नागरिकले निधार खुम्चाएर सोच्नुपर्ने कुरा हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कोही साथीहरू, कोही नेताहरू देशभक्त हुनुहुन्छ भने घन्टीलाई भोट हाल्ने कुनै पनि नेपालको नागरिक यदि देशभक्त छ भने बालेन्द्र शाहको हिजोको अभिव्यक्तिको विरुद्धमा बोल्न पर्दैन। उल्टो केही हिजो पुराना पार्टीहरू जसले नेपाली समाजलाई बर्बाद बनाए उनीहरूलाई यिनीहरू झोले भन्थे। अहिले त के भन्न थालेछन् त भन्दाखेरि देख्यौ त हाम्रो बालेन ब्रो आएपछि त नेपाल हामीलाई मात्र कति मिच्न दिने भारतलाई, हामीले पनि मिच्यौँ रे, अब भयो हामीले पनि मिच्यौँ रे, बाफ्रे बाफ्रे। यस्तो कार्यकर्ताहरू यस्तो भयो उत्पादन भएछ क्या यो झोलेहरूलाई गाली गर्दै यो के निस्कियो, यो कस्ता मान्छेहरू जन्माइयो सामाजिक सञ्जालमा भन्दाखेरि बालेन्द्र शाहका जस्ता शब्दहरू छन्, जस्ता शैलीहरू छन्, त्यस्तै खालका कार्यकर्ताहरू त्यहाँ उत्पादन भएका रहेछन्। र म राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका इमान्दार साथीहरूलाई, देशभक्त साथीहरूलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँसँग अलिकति रगत, देशभक्तिपूर्ण रगत छ, एक थोपा दुई चार थोपा शरीरमा भने पनि हामीले त भन्न मिलेन, किन दुई तिहाईले अहिले भर्खर प्रधानमन्त्री बनाएको छ। बालेन्द्र शाहको कठालो समातेर प्रधानमन्त्रीको पदबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले निकाल्न सक्नुपर्छ, अनि मात्रै तपाईँहरूको शरीरमा अलिअलि देशभक्तिपूर्ण कतै भाव छ भन्ने जान्छ। नत्र यही तरिकाबाट हो भने उहाँहरूको स्मार्ट शैली रहेछ, एकदम फास्ट गर्ने, एकदम फास्ट गर्ने, जे पनि फास्ट गरिदिने उहाँहरू। कसैलाई विदेश जान रहर छ, एकै दिनमा भिसा, एकै दिनमा पासपोर्ट, गइहाल विदेश, यहाँ बस्नु हुँदैन, फास्ट। यही तरिकाबाट हो भने उहाँहरूको स्मार्ट तरिकाले चाहिँ हाम्रो देश पनि अति चाँडै सिद्धिने भयो, अति चाँडै नै। प्रधानमन्त्रीले नै त्यसो भनिसकेपछि भारतले यत्रो वर्षसम्म गरेको अतिक्रमण, बुद्धिनारायण श्रेष्ठहरूले यति वर्षसम्म बोल्दै आएको कुरा, त्यसका विरुद्धमा गर्दै आएको अभियान एउटा चुट्कीमा एउटा प्रधानमन्त्रीले खाइदिन्छ भने उहाँहरू स्मार्ट तरिकाबाट नेपाली समाजलाई चाँडै निमिट्यान नपार्ने, चाँडै सिद्ध्याउने दिशामा हुनुहुन्छ। यो बेलामा चाहिँ सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण न्यायप्रेमी जनताहरू एक ठाउँमा एउटै मालामा आएर यसका विरुद्धमा आवाज बुलन्द गर्नुको हामीसँग विकल्प छैन जस्तो लाग्छ। धन्यवाद। मैले प्रारम्भिक मेरो कुरा टुङ्ग्याएँ।
साथी लामिछाने सर।
सर, एउटा प्रश्न म तपाईँलाई सोध्छु सर। यो जस्तै अहिले चाहिँ सर तपाईँको कुराहरू चाहिँ एकदम जनताले रुचाउँछ होइन, सुन्न पनि मन पराउँछ। यो नेपालको अहिलेको यो जब यो अहिले नयाँ गभर्मेन्ट बन्यो नि सर, यो नेपालको यो भूराजनीतिक स्थिति चाहिँ कुन अवस्थामा छ अहिले, कस्तो छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, क्रान्तिबाट आएको प्रचण्डको बेलामा भारतीय राजदूतावास राजदूत मार्फत 20 करोड रुपियाँ जहाँ मन लाग्छ त्यहीँ खर्च गर्न भनेर अधिकार दिए। अहिले भारतले चाह्यो भने भारतको राजदूतावासले उसलाई जहाँ लगानी गर्न मन लाग्छ 20 करोड रुपियाँ लगानी गर्न पाउँछ। सूर्यबहादुर थापाको पालामा 5 करोड थियो, प्रचण्ड आएर 20 करोड बनाइदिए के। मतलब नेपालको जियोपोलिटिक्स मुख्य कुरा होइन, मुख्य कुरा चाहिँ के हो भने नेपालको नेपाली सत्ताको नेपालको स्वाधीनताप्रतिको उसको रुचि के हो भन्ने कुरा हो। राष्ट्रिय स्वाधीनताप्रतिको नेपाली जनताले चाहिँ जहिले पनि नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति हरदम हर प्रयत्न गरेको छ, तर सत्तामा गएकाहरूले चाहिँ कहिले पनि गरेका छैनन्। यो चीन, भारत, अमेरिका या युरोपको बिचमा हुनु, भारत र चीनको बिचमा हुनु हाम्रो भूराजनैतिक कमजोरी त होला दुईटा ठुला ठुला देशको बिचमा, तर मैले भन्ने गरेको छु कि हाम्रो निम्ति त्यो अनुकूलता पनि हो। यदि भेनेजुएला जस्तो मात्रै भएको भए करलप्पै एउटा देशले खाँदो रहेछ, ताइवान जस्तो मात्रै भएको भए करलप्पै अर्को देशले खाँदो रहेछ। यो देश चाहिँ दुईटा ठुला देशहरूको बिचमा हुनुको मतलब चाहिँ हामीसँग त्यस्तो डिप्लोमेटिक, त्यस्तो भूराजनैतिक अवसर पनि छ। तर त्यो अवसरलाई सदुपयोग गर्नु त हामी उत्पादनतिर, आत्मनिर्भरतातिर जानु पर्यो नि। अब यो स्मार्ट के अरे भन्छ स्वर्णिम वाग्लेको सरकारले, स्मार्ट स्वर्णिम वाग्ले के गफ लाउने हो नि त चुनावभन्दा अगाडि, भिख मागेर खाने हामी मगन्ते हो भन्ने उहाँहरू। अहिले हेर्नुहोस् त कति खरब रुपियाँ मागेर, ऋण मागेर चाहिँ बजेट चलाउनेतिर गयो। यस्तो कर लिन थाल्यो यो अहिले स्वर्णिम वाग्लेको सरकारले। पत्रकार साथीहरू, केही वर्षपछि तपाईँहरूले श्वास फेरेको, बिहानदेखि बेलुकासम्म कति घन्टा श्वास फेरिस् त्यसको रेकर्ड राखेर अब स्मार्ट सरकारले त रेकर्ड राख्न सक्ने भइहाल्यो, कति घन्टा कति मिनट कति सेकेन्ड श्वास फेरेको, हामीले श्वास फेरेको पनि ट्याक्स दिनुपर्छ, कर लिनु एकदम।
यति अक्सिजन भनेर।
यति अक्सिजन खाइस् तैँले, यति के अरे चाहिँ नेचरलाई चाहिँ तैँले ध्वस्त पारिस्, ट्याक्स लिनु। 50 युनिटभन्दा बढी के अरे चाहिँ बिजुलीको बिलमा अब भ्याट लगाउने, स्कुल पढाएको भ्याट लगाउने, शिक्षा र स्वास्थ्य निशुल्क गर्नुपर्ने सरकारले शिक्षा र स्वास्थ्यमा भ्याट लगाउन थाल्यो, अब कर लगाउन थाल्यो। यो भूराजनीतिको कुरा होइन। मुख्य कुरा चाहिँ के हो भने नवउदारवादबाट नेपाली राजनीतिलाई चलाउने, भिख मागेरै चल्थ्यो हिजो पनि, वर्ल्ड ब्याङ्कबाट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट होइन चलाउने र त्यसको निरन्तरता दिने। र यो चाहिँ युरोपबाट, अमेरिकाबाट सिकेको नि त। त्यहाँ अमेरिकामा र युरोपमा जानुभयो भने तिनवटा कुरा छ क्या त्यहाँ अमेरिका र युरोपमा एउटा मान्छेको जिन्दगी। यहाँबाट अमेरिका जाने साथीहरूलाई सोध्नु होला, जाने बित्तिकै ऊ कहिले फर्किनेवाला छैन, किनभने कि त करमा छ उसको जिन्दगी। घर किन्ने बित्तिकै 40 वर्षसम्म उसले के गर्नु पर्यो, इन्स्टलमेन्ट दिनु पर्यो। एउटा इन्स्टलमेन्ट, अर्को इन्सुरेन्स र अर्को ट्याक्स। पुँजीवादले विकास गरेको मान्छेलाई जिन्दगीभर त्यो के भन्छ डोरीमा झुन्ड्याएर राख्ने जम्मा तिनवटा अस्त्र, एउटा इन्सुरेन्सको अस्त्र, अर्को ट्याक्सको अस्त्र र अर्को इन्स्टलमेन्टको अस्त्र। अहिलेको सरकारले अब हामी नेपाली सबैलाई कि तिमी इन्स्टलमेन्टतिर, कि तिमी ट्याक्सतिर, या तिमी चाहिँ इन्सुरेन्स गर हरेक चिजको, आँखाको पनि, नाकको पनि, जुङ्गाको पनि, टाउको पनि, कपालको पनि अब इन्सुरेन्स नगरिकन बाँच्न नजानेतिर यसले लिएर जान खोजिराखेको छ। मुख्य कुरा आत्मनिर्भरतातिर नगएपछि नि, आत्मनिर्भरतातिर नगएपछि भिख मागेरै चल्नु पर्यो। अनि भारतलाई पनि रिझाउनु पर्यो, चाइनालाई पनि रिझाउनु पर्यो, युरोपियन युनियन आउँछ त्यसलाई पनि रिझाउनु पर्यो। रिझाएर जिन्दगी जाने भइसकेपछि तपाईँले भनेको भूराजनैतिक जो अवस्था छ त्यसमा हामी सधैँ दयनीय नै भइरहने हो र जहिले पनि तलुवामा बसेर बाँचिरहने हो।
अनि एउटा सानो सानो प्रश्न, यो नेपाली समाज चाहिँ यो कतातिर जाँदैछ जस्तो तपाईँलाई चाहिँ? किनभने जुन चाहिँ बालेनले जुन हिजो अभिव्यक्ति दिँदा पनि यो कयौँ मिडियाहरू नै भयो होइन, हो चाहिँ यसरी चाहिँ भारतले चाहिँ यसरी चाहिँ मिच्या भनेर त्यसलाई उल्टै झन् त्यो प्रश्न पार्न जस्तो लागिरहेको व्यक्तिहरू होइन, समाजको त्यो व्यक्तिहरू पनि जस्तै होइन, अब चिरपरिचित व्यक्तिहरूले पनि हो यसरी यसरी चाहिँ भारत।